काम कसरी बिगार्ने यिनीहरूलाई राम्रोसँग थाहा छ। यो चाहिँ इमली, अनि यहाँनिर चाहिँ नि गाजर खेती गरेर यो पछाडि चाहिँ नि मकै बारी छ, सामने चाहिँ नि खुर्सानी बारी। हे गाइस, welcome छ न्यू भ्लगमा। तपाईँहरूलाई आज धेरै दिन पछाडि भ्लग बनाउँदैछु म। वरिपरिको वातावरण हेर्न सक्नुहुन्छ। फेरि म यही ठाउँतिर चाहिँ नि घुम्न आएको छु। समय व्यस्तताको कारणले अनि अलिकति निद्रा नपुग्नको कारणले मैले भ्लग बनाउन पाएको थिएन। अनि आज फेरि अब हिम्मत गरेर आजदेखि बनाऊँ भनेर सुरु गरेको छु। सबैजनाको सपोर्ट रहन्छ भन्ने पूर्ण आशा छ। Love you all. म फेरि यो के हो चिन्नुहुन्छ मेरो पछाडि भएको तपाईँहरूले? अब यो धेरैजनाले चिन्नु भएको छैन होला। यो चाहिँ इमली। म फेरि यो इमलीको बुट्टातिर आएको थिएँ। अब यहाँ खाना त मिलेन भन्दा पनि यो यस्तो छ अवस्था यहाँ छ। अनि अब टिपाउँ भने उताबाट मालिकले हेरिरहेछ है। अनि यहाँनिर चाहिँ नि ऊ गाजर खेती गरेको रहेछ, यतापट्टि जनालो लगाएको रहेछ। ऊ मकै चाहिँ काट्ने भयो, काट्ने भन्दा नि लगभग काटिसकेको रहेछ क्या यहाँ। अनि म पछिल्लो भ्लगमा देखाएको थिएँ, ऊ त्यो साइडमा पनि अब लगाइसकेको छ जनालो। दिमाग यहाँको मान्छेको हेर्नु त, गाजर लगाएको रहेछ। गाजर उम्री पनि गाजर पनि दामी भइरहेको रहेछ होइन। खाने त फिलहाल भएको छैन, बट दामी भइरहेछ। यो साइड गाजर, यो साइड पनि मकै लगाइसकेको रहेछ। इमली चाहिँ पुरा यो पुरै बोटारो इमलीको हो। अनि यो साइडमा चाहिँ नि मकै हल्का थियो, मकै पनि भाँचिसकेको रहेछ है। अनि यो साइड हेर्नु न, मकै पुरै खाली भइसकेको छ, लगभग काटेर सकिसकेको छ। अनि अब यो ठाउँमा चाहिँ नि एक ठाउँ खाली हुन दिँदैन क्या, त्यो भनेको एकदमै राम्रो कुरा हो। अनि एक ठाउँ खाली हुन दिनु छैन, किनकि यहाँ बजार व्यवस्थापन पनि ठिकै छ। सिँचाइको लागि हेर्नु यसरी यिनीहरूले चाहिँ कुवाबाट पानी लगाउने हो। अनि यहाँ चाहिँ गहुँ लगाएको रहेछ, यो ठाउँमा चाहिँ गहुँ यसरी यहाँ लगाएको छ। अब फिलहाल चाहिँ गहुँ एकदमै राम्रो भइरहेछ, पानीको सिँचाइ पनि राम्रो छ। हाम्रो फेरि पानीको सिँचाइ नहुनाले हाम्रो एकदमै गाह्रो हुन्छ क्या हामीलाई खेतीपाती गर्न, हामीहरूलाई चाहिँ। तर यहाँ चाहिँ त्यस्तो छैन, पानीको लागि चाहिँ छन त छ, तर अलिकति त्यो एकदमै खत्तम ढुङ्गा भएको ठाउँमा छ। तर यहाँ त्यस्तो समस्या चाहिँ छैन। हेर्दा हुन्छ यो वरिपरि खेतीपाती चाहिँ एकदम राम्रो छ है। यहाँ चाहिँ यो चना खेती, यो सानो सानो बुट्टाहरू छ, यो चनाको सानो बुट्टाहरू छ होइन। अनि यो पनि मकै लगाएको थियो, यिनीहरूले चाहिँ त्यसलाई नजोतेरै बरु सानो त्यो हलो हुन्छ साइकल हलोले जहाँ जहाँ छर्नुपर्छ त्यहाँ त्यहाँ जोतेरै लगाइदिएको छ। हेर्नु अब यो पनि यिनीहरूको चाँडै भइहाल्छ। अनि यो पनि चाँडै भइहाल्छ, यिनीहरूले खाने चाँडै भइहाल्छ। अनि अब योलाई पनि हेर्नु, भोलि पर्सिमा आएर फेरि देखाउने चाहिँ यहाँमा पनि केही न केही सागसब्जी पक्कै पनि लगाइदिन्छ यिनीहरूले। सो यो हुन्छ क्या विकास भनेको होइन। तर हाम्रो नेपाल सरकारले हामीलाई चाहिँ नि त्यसको प्रबन्धन गरिदिँदैन, त्यही भएर दुःख लाग्छ क्या होइन। ल ऊ त्यहाँ चाहिँ गहुँ खेती रहेछ, म देखाउँछु तपाईँलाई नजिक गएर। यो चाहिँ गहुँ खेती हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ यो नारियलको बुट्टा छ, लाइन नै हेर्नु न, चार चार लाइन छ गाउँमा पनि, एकदम दामी छ। यतापट्टि चाहिँ यो अरू कसैको जग्गा हुनसक्छ, त्यसैले बाँझो राखिदिएको छ कि। यो पछाडि चाहिँ नि मकै बारी छ, सामने चाहिँ नि खुर्सानी बारी। खुर्सानीमा अलिकति रोग लागे जस्तो छ है, हेर्दै थाहा हुन्छ रोग लागेको जस्तो छ, तर दामी छ, फल्न चाहिँ दामी फलिएको छ खुर्सानी होइन। अनि सिँचाइ छ नि त एकदमै लटरम फलिरहेको छ खुर्सानी। अब सिँचाइ हुनुको फाइदा यही हो क्या। अनि म तपाईँहरूलाई यो भिडियो मैले किन देखाएको छु, यो भ्लग किन बनाएको छु भन्दाखेरि तपाईँहरूले नेपाल सरकारलाई जागरुक बनाउनु पर्यो क्या। हामीलाई देऊ भन्नु पर्यो, अधिकार माग्न पर्यो, नमागे नदिए खोज्नु पर्यो क्या। सिँचाइ नदिने, बिजुली नदिने, हामीलाई चाहिने बजार व्यवस्थापन राम्रो नदिएर हामी चाहिँ जाने चाहिँ कहाँ जनता सधैँ खाडीमा गएर हुन्छ त, बन्छ त। हेर्नुहोस् यो ठाउँमा पनि यो पुरा खेत लगाएको छ। फेरि मैले यो तपाईँहरू भन्नु होला जग्गा हुनु पर्यो भन्नु होला, यो एउटैको होइन क्या, सबै जति पनि देखाएको जग्गा एउटैको होइन, अलग अलगको हो। हेर्नु ऊ यतादेखि यो उखुबारी अर्कैको, त्यता अर्कैको होइन, सबैको यो यस्तै हो, सबैको यो होइन। त्यसैले बुझ्नु पर्यो, जनताहरू जाग्नु पर्यो है। देश सकिन बेर लाग्दैन। नेपाली जनता भोलि कहाँ गएर खाने? भोलि भारतले ब्यान्ड लगाइदेला, भोलि बाहिर देश अन्तको कन्ट्रीहरूले ब्यान्ड लगाइदेला, कहाँ गएर कमाएर खाने? अनि कि त गएर गुलाम बन्नु पर्यो, एकदमै हजुर भन्नु पर्यो, उनीहरूले गु खायो भने खानु पर्यो, लात हाने सहनु पर्यो, नत्र भने जनताले बेलैमा बुद्धि पुर्याउन जरुरी छ। अनि हाम्रो देश के यति गहुँ हाम्रो देशमा फल्न सक्दैन थियो यसरी राम्रो सिँचाइ हाम्रो देशमा हुन सक्दैन, हाम्रो देशमा सम्भव छैन र यो सब हुन छ नि त। आज किन किसानहरू विदेशी छन् त? यसको मेन कारण नै सरकार हो। त्यसैले बेलैमा बुद्धि पुर्याउँ हो जनता, बेलैमा बुद्धि पुर्याउँ ल। यो चाहिँ अनारको बुट्टा हो। यो अनारलाई चाहिँ रोग लागेको छ, तर कटिङ गरेर फेरि यसलाई चाहिँ केही न केही बनाउने सोचमा यहाँको किसान देखिन्छ। किनकि यो यत्रोले पनि यसलाई लाखौँ कमाएर दिन सक्छ कि, पुरै एउटा खेत छ होइन, ठुलै खेत छ। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ ऊ पर परसम्म चाहिँ छ यो होइन। अनि यसमा चाहिँ रोग लागेको छ, यो रोग चाहिँ सितिमिति ठिक भएको छैन, जहर पनि हाल्यो, के के हालेको छ विषादीहरू होइन। तर यो अनि यसले पनि अलिकति राम्रो माटो खोज्छ क्या अनारले पनि। अब त्यो अनार खेती गरेको मान्छेलाई थाहा हुन्छ, हामी त्यत्तिकै बुझ्दैनौँ है। तर फिलहाल चाहिँ यो अनार खेती अलि जीर्ण नै छ भनौँ, फल्न त फल त दिइरहेछ, तर त्यति मतलब एकदम राम्रोवाला क्वालिटीवाला दिइरहेको छैन। मान्छेहरू भने पत्याउँदैनन्, यो मकै गहुँ चाहिँ नि यहाँ एकै सिजनमा लगाइन्छ क्या, एकै सिजनमा लगाइन्छ। त्यो उखु चाहिँ भर्खर यो काटेर सकिया छ, तर मकै गहुँ चाहिँ एकै सिजनमा पुरै लगाइदिन्छ, भइहाल्छ। किनकि पानी पायो भने भइहाल्दो रहेछ। अनि स्वाद चाहिँ अब आउँछ कि आउँदैन त्यो थाहा छैन, समयअनुसार हो होइन। तर हुन चाहिँ भइहाल्छ। यो मकै अब हेर्नुहोस् फुलेको थिएन राम्रोसँग, म पछिल्लो पटक आउँदाखेरि, यो पटक चाहिँ पुरै चाहिँ फुलिसकेको छ, फल पनि दिन लागिसकेको छ। सिँचाइ धेरै महत्त्व राख्दो रहेछ कि खेतीपातीलाई। मलाई यो गहुँ लाउने तरिका एकदम युनिक लाग्छ। हेर्नुहोस् है, यो एक एक फुटको चाहिँ यहाँ डिफरेन्समा गहुँ चाहिँ छरिदिन्छ क्या, छरिदिन्छ। बाक्लो हेर्दा टाढाबाट हेर्दाखेरि पनि दामी लाग्छ, पानी चार्दाखेरि पनि दामी हुने भयो। अनि तपाईँकोतिर यो लाउँछ कि लाउँदैन तपाईँहरू कमेन्ट गर्नु होला। मेरोमा चाहिँ लाउँछ, लाउँदैन है, मेरोतिर हातले छरिदिनुहुन्छ मम्मी बुवाहरूले, त्यही हो। यहाँको पानी जम्मा गर्ने तरिका चाहिँ यही हो। ऊ त्यो साइडमा चाहिँ खोला छ, खोला पनि नभन्ने बनाएको खोला हो होइन। त्यहाँबाट चाहिँ यहाँ यो एकदमै गहिरो छ, कमसेकम होला यो कति 20 भन्छु यार, 50-60 मिटर त होला गहिरो होला होइन। यहाँ चाहिँ जम्मा गरेको छ होइन। यसरी चाहिँ यिनीहरूले जम्मा गर्छ पानीलाई, अनि यो पानीलाई चाहिँ मोटरबाट तानेर ऊ त्यहाँनिर पाइप देख्नुभयो होला, त्यो पाइपबाट तानेर चाहिँ सिँचाइको लागि लगेर जान्छ। अब यहाँ गयो त छैन, कहीँ काट्ला फेरि, हेर्न सक्नुहुन्छ। यो खोलाको चाहिँ मेन भनेको यो खोला होइन, यसलाई बनाएको हो खोला। यहाँ माथि ड्याम छ, ड्यामबाट पानी छोडिदिन्छ, अनि त्यही पानी आउँछ बग्छ यता, खोला जस्तै भएको छ। अनि तर यो चाहिँ नेचुरल त्यो खोला हुन्छ नि त जुन, त्यस्तो खोला चाहिँ होइन। तपाईँहरू पानी हेर्दै थाहा पाउन सक्नुहुन्छ, यो पानी यति गन्दा छ चाहिँ त्यस्तो नेचुरल खोला चाहिँ यो होइन है। फेरि यो कलरको बाह्रमासे चाहिँ मैले देखेको थिइनँ, यहीँ आएर यो कलरको बाह्रमासे देखेँ मैले। यो ठाउँ हेर्दा हुन्छ यो पुरै बाह्रमासे हो। यहाँ चाहिँ नि यो कलरको, हाम्रोतिर यो कलर हुँदैन, रातो नै हुन्छ, रातो भगवा कलर मतलब गेरुवा कलर हुन्छ, त्यो कलरको हुन्छ। तर यहाँ चाहिँ यस्तो कलरको कसैले देख्नु भएको छ? मैले चाहिँ देखेँ, मैले निलो कलरको पनि देखेको छु, निलो टाइपको पनि, र आज यो टाइपको पनि देखियो। तपाईँकोतिर कस्तो कस्तो कलरको हुन्छ कमेन्ट गर्नु होला। यो साइडमा पनि गौटन नै लगाएको छ। ऊ तल चाहिँ विद्यार्थीहरू स्कुल जाँदैछन् होइन। कस्तो मलाई नेपाल, मलाई चाहिँ घरकै याद दिलायो क्या होइन। यो साइडमा हेर्दा हुन्छ, यो चाहिँ मकैको ऊ चौतारी जस्तै बनाएको छ यहाँ, किन खेतीपाती गर्नेहरू आउँछ नि त, ऊ त्यो त खेतीपाती छ, टक्क चौतारीमा बसेर चाहिँ नि यहाँ शीतल ताप्ने काम हुन्छ यहाँ चाहिँ। अनि म पनि एकछिन बसिदिउँ न त। यो चाहिँ मेरो फेभरेट सिमी हो है। अब यो हेर्न सक्नुहुन्छ पुरै झाङमा फल्या रहेछ। यो ठाउँमा पाइला जस्तो पनि मैले सोचेको थिएन। अब घरको मान्छे भए त मागेर पनि लान्थेँ। यो मलाई एकदमै मनपर्छ। यो हाम्रो घरमा पनि छ होइन, हाम्रो घरतिर पनि पाइन्छ, एकदम राम्रो हुन्छ यो है। अनि यो चाहिँ कस्तो हुन्छ भने यसलाई ड्राई फ्राई गरेर खान एकदम मन हो। झोल बनाए त राम्रो हुँदैन, ड्राई फ्राईमा एकदम मिठो हुन्छ। यसको चाहिँ दाना पनि खान मिल्छ होइन। यो कौलो कौलो छ यस्तो, यसैमा यही बेलामा चाहिँ यसलाई टिपेर मस्त त तेल मसलामा फ्राई गरेर खाँदा चाहिँ एकदमै धेरै टेस्टी हुन्छ। मलाई टक्क घरतिरको याद दिलायो, मागेर लान हुन्थ्यो तर यहाँ कोही नदेखेको भएर मैले चाहिँ लगेन। सो तपाईँहरूलाई मनपर्छ पर्दैन लाइक कमेन्ट गर्नु होला है। काम कसरी बिगार्ने यिनीहरूलाई राम्रोसँग थाहा छ। ऊ त्यहाँ देख्नुभयो त्यसले के उकालिरहेछ हेर्नु, झगडा झगडा दुईवटा झगडा गरेर आयो। यिनीहरूले सत्यानाशै बनाउँछन् यहाँ, कपडा चप्पल जे जे टोकेर हेर्नुहोस्। यी मेरो तल चप्पलको हालत पनि त्यही त्यही बनाइरहन्। काम बिगार्न पनि एक नम्बर छन्, दया लाग्छ, खाना पनि दिइन्छ। तर हेर्नु ऊ चाहिँ ठुलो भइसकेको छ, ऊ दुइटा चाहिँ अब अलि सानै छन्। यी हेर्नु यसरी उफ्रिन्छ नि यहाँ। त चाहिँ मेरो बाबु होस् ल। मैले यसलाई चाहिँ यो एकदमै सुकेको थियो, मैले यसलाई खाना खुवाइ खुवाइ मोटै मोटो बनाइदिएको क्या।